राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सञ्चार माध्यममा प्रतिक्रिया दिन रोक लगाए। रेशम चौधरीको रिहाईको माग गर्दै माइतीघरमा मौन धरना बसे। सरकारको आम्दानी भन्दा खर्च 68 अर्ब बढिरहेको खुलासा। देवप्रसाद गुरुङको यस्तो भनाई, राष्ट्रपतिका विषयमा दल बाहिरबाट सोच्नु हुँदैन भन्दै यस्तो प्रतिक्रिया दिए। सभामुखका लागि सत्ता गठबन्धनबाट 3 आकांक्षी को कुन हुन् त आजकै भिडियोमा। सङ्घ र प्रदेशमा निर्वाचित सांसदलाई सम्मान गरियो। कर्णालीमा समानुपातिक सांसद कुनै जिल्लामा भिडभाड कुनैमा शून्य। धरानका मेयर हर्का साम्पाङले मारे कार्यपालिका सदस्यको राजीनामा। मुगु जिल्ला अस्पताललाई 50 स्याम्बेको बनाउन माग गर्दै मुख्यमन्त्रीलाई ज्ञानपत्र बुझाइयो। राजेन्द्र पाण्डेको यस्तो भनाई, सङ्घीयता राम्रोसँग कार्यान्वयन नभए गठबन्धन सरकार पछाडि पर्छ भन्दै प्रतिक्रिया दिए। देशभर चिसो बढ्यो, सचेत रहन आग्रह। भक्तपुर र तनहुँमा 2 जना मृत फेला परे। जथाभावी औषधिको प्रयोगले पनि असुरक्षित गर्भपतन बढ्यो। वर्षमान पुनको स्वास्थ्य अवस्था सुधार भएपछि अर्को हप्ता स्वदेश फर्किने। नेपाल र भारतबीच संयुक्त सैन्य अभ्यास सुरु। भन्सार छरेर भारततर्फ लैजाँदै गरेको 4 बोरा नेपाली ढाकाको झोला बर्मात। प्रदूषण जाँच पाँच नभएका गाडी चलाए 1 लाख जरिवाना। नयाँ सरकार गठनका लागि काउन्ट डाउन सुरु। देशले कहिलेसम्म पाउँछ नयाँ प्रधानमन्त्री? यसमा सम्पूर्ण जानकारी। सुर्खेत विमानस्थलमा एटिआर 72 जहाजबाट उडान सुरु। झन्डै 1.5 लाखले लिए मलेसिया जान शर्मा स्वीकृति। भोइस अफ नेपालमा अन्तिम 8 बीच प्रतिस्पर्धा। आज 2 जना बाहिरिने। खुमलटारमा नारायणकाजी र बालुवाटारमा गृहमन्त्रीको भेट। शुक्रबार सुनचाँदी दुवैको मूल्य घट्यो, कतिमा हुँदैछ कारोबार? यसमा सम्पूर्ण जानकारी। महन्त ठाकुर र राजेन्द्र मोदबीच दूरी बढ्दै। पाँचौं राष्ट्रिय झण्डा दिवस काठमाडौँमा निकालियो र्याली। प्रदेश सरकार गठन, गठबन्धनलाई 4मा बहुमत, 3मा साना पार्टीको भर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका नवनिर्वाचित सांसदहरूलाई सञ्चार माध्यममा बोल्न बन्देज लगाइएको छ। पार्टीले सबै सांसदलाई पदको शपथ नलिएसम्म सार्वजनिक सञ्चार माध्यममा बोल्न प्रतिबन्ध लगाएको हो। अहिले नै पार्टीको आधिकारिक नीति र विचार स्पष्ट नभएको, नयाँ सरकारमा हुने भूमिका खुलिसकेको अवस्थामा सञ्चार माध्यममा अन्तर्वार्ता वा अन्य भनाइ नराख्न पार्टीले सांसदलाई निर्देशन दिएको छ। 4 मङ्सिरको निर्वाचनबाट सङ्घीय सांसदको चौथो शक्तिका रूपमा उदाएको राजस्वका 20 सांसद रहेका छन्। उनीहरू कसैलाई पनि अहिले सार्वजनिक मिडिया मार्फत आफ्नो भनाइ नराख्न पार्टीले आन्तरिक बैठकमा निर्देशन दिएको छ। पार्टी सभापति रवि लामिछानेको सांसदका पछिल्ला अन्तर्वार्ता विवाद भएपछि नबोल्न निर्देशन दिएको हो भने दर्शकबिन रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका नवनिर्वाचित सांसदलाई सञ्चार माध्यममा बोल्न बन्देज लगाएको छ। पार्टीले सबै सांसदलाई पदको शपथ नलिएसम्म सार्वजनिक सञ्चार माध्यममा बोल्न प्रतिबन्ध लगाएको हो। अहिले नै पार्टीका आधिकारिक नीति र विचार स्पष्ट नभएको, नयाँ सरकार हुने भूमिका खुलिसकेको छैन अवस्था खुलिसकेको छैन। सञ्चार माध्यममा अन्तर्वार्ता वा अन्य भनाइ नराख्न पार्टीले सांसदलाई निर्देशन दिएको छ। दर्शकबिन पार्टी सभापति रवि लामिछानेको सांसद पछिल्ला अन्तर्वार्ता विवाद भएपछि नबोल्न निर्देशन दिँदै आएको हो। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन टिकापुर घटनामा दोषी ठहर थारू नेता रेशम चौधरी लगायतको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीले माइतीघरमा मौन धरना दिएको छ। नेता चौधरी राजबन्दी भएको भन्दै रिहाईको माग गर्दै शुक्रबार नागरिक उन्मुक्ति पार्टीले मौन धरना दिएका हुन्। सरकारले ल्याएको अध्यादेश कार्यान्वयन गर्न समेत माग गरेका छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरुहट समर्थक र प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसपी लक्ष्मण नेउपाने 2 वर्षे नाबालिकासहित प्रहरी र सशस्त्र बालकका 8 जनाको मृत्यु भएको थियो।
भने घटनामा 8 जनाको ज्यान गएपछि उक्त आन्दोलनका मुख्य योजनाकारको अभियोगमा रेशम चौधरी र उनका सहयोगी आन्दोलनकारीलाई दोषी ठहर गर्दै जेल चलान गरिएको थियो। भने टिकापुर घटना दोषी ठहर थारू नेता रेशम चौधरी लगायतको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीले माइतीघरमा प्रदर्शन र मौन धरना दिएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, सत्ता गठबन्धनका मुख्य घटक नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रपतिका विषयमा दल बाहिरबाट सोच्न नहुने बताएका हुन्। शुक्रबार संवाद डबलीमा आयोजित एक राजनीतिक कार्यक्रममा संशोधन गर्दै उनले भनेका छन्, राष्ट्रपतिका विषयमा दल बाहिरबाट सोच्नु हुँदैन भन्दै बताएका हुन्। त्यसअघि उनले भनेका छन्, संस्थापन रूपमा त मैले कुनै जानकारी पाएको छैन, तर सञ्चार माध्यममा देखिएअनुसार राष्ट्रपतिका विषयमा दल बाहिरबाट सोचेको हुन सक्छ। मैले व्यक्तिगत रूपमा दल बाहिरबाट सोच्नु हुँदैन भनेर भनेको थिएँ। दलीय व्यवस्थापनको विकल्प दलीय व्यवस्थापन नै हुन्छ। किन भन्नु पर्यो यो व्यवस्थापन अब असफल भयो भनेर, नभए अन्तर्क्रिया पनि यस्तो सोच्नु हुँदैन। उनले दलका नेताहरूबाटै विकल्प खोज्नुपर्ने बताएका छन्। दर्शकबिन, राष्ट्रपति बन्दाखेरि दल त्यागेर जानुपर्ने मान्यता एक ठाउँमा छँदैछ, तर फेरि पनि हामीले अवलोकन गरेको व्यवस्थापनले दल बाहिरबाट विकल्प खोज्नु कहिले भन्दैनौँ। यदि त्यसो भयो भने गल्ती हुन सक्छ, उनले भनेका छन्। यदि दल बाहिरबाट विकल्प खोजियो भने त्यो घुँडा र मनासाएर अभ्यास हुन्छ। हामीले स्वाधीनताको पक्षबाट, राष्ट्रवादी पक्षबाट र वर्तमान व्यवस्थापनको पक्षबाट सोच्नुपर्छ, उनले भनेका छन्। यसअघि विभिन्न समाचारहरूमा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ लगायतका गैर राजनीतिक व्यक्तिहरूलाई राष्ट्रपति बनाउन भइरहेका जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, अहिलेको सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलको नेतृत्वमा नयाँ सरकार गठनको प्रयास भइरहेका बेला राज्यका महत्त्वपूर्ण पदहरूबारे कसरी भागबन्डा होला भन्ने आलोचना बन्न थालेको छ। यसै क्रममा राष्ट्रपति र प्रधानमन्त्री पछि सभामुख पदको समेत चर्चा सुरु भएको छ। दलहरूबीच शक्ति बाँडफाँड नभए पनि ती महत्त्वपूर्ण पदहरूमा आकांक्षा राख्ने पनि बढ्दै जान थालेका छन्। निर्वाचन अघि काङ्ग्रेस, माओवादी र समाजवादीले क्रमशः राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लिने मुखैमा सहमति भएको भनिए पनि निर्वाचन परिणामले पहिलेको सहमति अनुसार पदहरू बाँडफाँड हुने नहुने निश्चित छैन। यही अनिश्चितका बीच प्रतिनिधि सभाको नेतृत्व गर्ने सभामुखमा कसले बाजी मार्ला भन्ने चासो बढेको हो। यही क्रममा आकांक्षी नेताहरूको दौडधुप समेत हुन थालेपछि विभिन्न अड्कलबाजी हुन थालेको बताएका हुन्। नेताहरू बधाई साटासाटका नाममा एक अर्का बीच भेटघाट र संवाद एक्लै भइरहेको थियो। सोही भेटघाट र संवादलाई लिएर कतिपयले पदका लागि दौडधुप बढाएको भन्ने सम्मका टिप्पणी गरेका हुन्। यस्तो सभामुखका लागि सत्ता गठबन्धनका चार नेताको नाममा चर्चा आएको थियो। काङ्ग्रेसबाट अर्जुन सिंह केसी, माओवादीबाट रेखा शर्मा तथा नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे र प्रकाश ज्वालाको नाम सभामुखका लागि चर्चा ल्याएको जानकारी दिएका हुन्। यसअघि नुवाकोट क्षेत्रमा 2बाट निर्वाचित केसीले आफूले पदका कुनै दौडधुप नगरेको बताएका हुन्। त्यसैगरी माओवादीका रेखा शर्मा एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गरेर दाङबाट सांसद निर्वाचित भएकी हुन्। यदि माओवादीले सभामुख समेत पाउने अवस्था आएन भने शर्मालाई अघि सार्ने तयारी रहेको पार्टीभित्रै चर्चा रहेको हो। यस्तै समाजवादीका अध्यक्ष पाण्डे हाल बागमतीको मुख्यमन्त्री छन्। निर्वाचनमा उनी धादिङ 1बाट निर्वाचित प्रतिनिधि सभामा भएका हुन्। समाजवादीले सभामुख पद भए पनि उनले पाण्डेलाई अघि सार्ने बुझिएको थियो। पाण्डेले अस्वीकार गरेर सो पार्टीले विकल्पमा सल्यानबाट निर्वाचित ज्वाइँलाई भावी सभामुखका रूपमा पठाउने तयारी गरेको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले आम निर्वाचन 2079को नतिजा औपचारिक रूपमा सार्वजनिक गरेसँगै नयाँ सरकार गठनका लागि काउन्टडाउन सुरु भएको छ। आयोगले मङ्सिर 28 गते निर्वाचनको अन्तिम परिणाम औपचारिक रूपमा घोषणा गरेको थियो। संविधानको धारा 76मा मन्त्री परिषद गठन सम्बन्धित व्यवस्थापन रहेको थियो। सो धाराको उपधारा 8मा भनिएको छ, यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने जनाएका हुन्। उक्त संवैधानिक प्रावधान अनुसार मङ्सिर 28को मितिले 35 दिनभित्र अर्थात् माघ 4सम्म नयाँ सरकार गठन भइसक्ने बताएका हुन्। नयाँ प्रतिनिधि सभाको पहिलो बैठक पुस 28 गतेसम्म बस्नुपर्ने बताएका हुन्। संविधानको धारा 93को उपधारा 1मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्ने बताएका हुन्। मङ्सिर 28मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएकाले सो मितिले 30 दिनभित्र अर्थात् पुस 28सम्म प्रतिनिधि सभाको पहिलो बैठक बस्नुपर्ने जनाएका हुन्। मन्त्री परिषद गठनका लागि संविधानको धारा 76मा व्यवस्था रहेको छ। उक्त धाराको उपधारा 1मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् र निजको अध्यक्षमा मन्त्री परिषदको गठन हुने भनिएको छ। मङ्सिर 4मा सम्पन्न निर्वाचनबाट कुनै पनि दलले एकल रूपमा बहुमत प्राप्त नगरेका कारण उक्त उपधारा बमोजिम सरकार गठन हुन नसक्ने देखिएको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यहरूलाई राजीनामा दिएर माग प्रस्तुत गर्न सुझाव दिएका छन्। करिब 4 महिनादेखि कार्यपालिका बैठक नियमित रूपमा बस्न नसकेपछि शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यहरूलाई राजीनामा दिन सुझाव दिएका छन्। 13 भदौमा बसेको कार्यपालिका बैठकमा मेयर सापाङ र वडा अध्यक्षहरू बीच विवाद भएपछि रोकिएको कार्यपालिका बैठक त्यस यता बस्न सकेको छैन। उक्त बैठकमा कार्यपालिका सदस्य अनुप देवले बैठकमा प्रस्तावमा फरक मत राख्दा मेयर सापाङले बोल्न रोक लगाउँदै बाहिर निस्केर जान थालेको बताएका हुन्। कार्यपालिका सदस्यहरूलाई अपमान गरेको भन्दै वडा अध्यक्षहरूले मेयरलाई आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गरेका थिए, तर मेयर सापाङले कुनै पनि हालतमा माफी माग्दिन भनेपछि कार्यपालिका बैठक बस्न नसकेको छैन। कार्यपालिका बैठक बस्न नसक्नुमा धरान विकास विरोधी वडा अध्यक्षहरू भएको भन्दै बारम्बार सामाजिक सञ्जालमा लेखेका सापाङले आज पत्रकार सम्मेलन गरी आफूले भनेको नमान्ने भए राजीनामा दिए हुन्छ भन्दै तर्क गरेका हुन्। उनले आफ्नो कार्यकक्षमा पत्रकारसँग कुरा गर्दै आफूले विकास गर्न अप्ठ्यारो पार्ने कार्यपालिका सदस्यहरू नचाहिने बताएका हुन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्यमा उल्लेखित सुधार भएकाले अर्को हप्ता स्वदेश फर्किने भएका छन्। गत मङ्सिर 16 गते उपचार गर्न चीन गएका पुनः अर्को हप्ता आउने उनका स्वीकृत सचिव सन्तोष पुनले बताएका छन्। वर्षमान सरको स्वास्थ्यमा उल्लेखित सुधार भइसकेको छ। केही दिन राखेर परीक्षण गर्नुपर्ने भएकाले समय लाग्ने रातो पार्टीसँग कुरा गर्दै पुनले भनेका छन्। अर्को हप्ता स्वास्थ्य लाभ गरेर स्वदेश फर्किने बताएका हुन्। उपचारका सिलसिलामा चीन पुगेका बेला उनले एक दुईवटा राजनीतिक भेटघाट समेत गर्ने बताएका हुन्। चुनाव लगत्तै नयाँ सरकार बन्न लागेकाले पुनको भेटघाटलाई महत्त्वका साथ हेरिने बताएका हुन्। पुनको उपचारमा सहयोग गर्न उनकी श्रीमती एवं पूर्व सभामुख ओन्सरी घरती पनि सँगै गएकी छन्। पुनः जटिलको प्रकरणको पुनः लामो समयदेखि पीडित हुँदै आएका छन्। उनको अस्पतालमा उपचार भइरहेको बताएका छन्। दर्शकबिन, यसै गरी आउन सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, देशभर चिसो बढेको छ। चिसो बढेसँगै जल तथा मौसम विज्ञान विभागले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। विभागले देशका केही भूभागमा बिहानी पख हुस्सु पहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेका छन्। अबको केही दिन बिहानको समयमा देशका धेरै स्थानहरूमा हुस्सु पहिरो लाग्ने तथा मध्येमा क्रमिक रूपमा सुधार हुँदै जाने बताएका छन्। वर्षा गराउने उल्लेखित मौसम प्रणालीमा देशभर नै नरहेको विभागले जनाएको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको हो। यो सँगै प्रति तोला छापल सुनको मूल्य 99,900 रुपियाँ र तेजाबी सुनको मूल्य 99,400 रुपियाँमा कायम भएको जनाएका हुन्। हिजो बिहिबार पनि सुनको मूल्य तोलामा 700 रुपियाँले घटेको थियो। यो दिन प्रति तोला सुन 1,00,300 रुपियाँ र तेजाबी सुन 99,800 रुपियाँमा कारोबार भएको जनाएका हुन्। आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर 1,370 रुपियाँमा कायम भएको जनाएका हुन्। हिजो तोलामा 20 रुपियाँले घटेर चाँदी 1,380 रुपियाँमा किनबेच भएको पनि जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा पुनः एकपटक आन्तरिक विवाद सुचारू भएको छ। राष्ट्रिय जनता पार्टीदेखि नै महन्त ठाकुर र राजेन्द्र महतबीच सम्बन्ध थिएन। पार्टीमा को शक्तिशाली देखाउनका लागि दुवैजना बीच द्वन्द्व भएको थियो। अहिले पछिल्लो समय चुनाव सकेपछि लोजपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतको बीचको दूरीमा झन बढेको हो। चुनावपछि पार्टीको समीक्षा कान्छा बैठक बस्न सकेको छैन। सर्लाही 2बाट चुनाव हारेपछि उनी केही दिनका लागि काठमाडौँ आएका थिए। केही समय काठमाडौँमा बसेर जनकपुर हुँदै सल्लाह पुगेका थिए। सल्लाहमा आउने मतदानलाई धन्यवाद दिन गाउँ गाउँमा पुगिरहेको बताएका हुन्। क्षेत्रीय समीक्षा बैठक पनि सम्पन्न गरेका थिए। उनी सल्लाह दुईमा क्षेत्रीय कार्यकालका लागि उद्घाटन गरेका हुन्, तर काठमाडौँ आउन नाम लिइरहेका छैनन्। यता राजेन्द्र महत फर्केपछि चुनावी समीक्षाका लागि राजनीतिक समितिको बैठक बस्ने तयारी अध्यक्ष ठाकुरको रहेको छ, तर महँगो महत्व त्यहाँबाट फर्किने नाम लिइरहेका छैनन्। चुनावका लागि टिकट वितरणदेखि लिएर समानुपातिक सदस्यमा नाम राख्ने विषयलाई लिएर नेता महतले चित्त दुखाएका छन्। अध्यक्ष ठाकुरले पार्टीमा एकलौटी गरेको आफ्ना निकटलाई टिकट दिनुको साथै समानुपातिक सदस्यको बन्द सूचीमा आफन्त र आफन्त निकटलाई मात्र राखेको, सङ्गठनका कामहरू अगाडि नबढाएको, सङ्गठनका कामहरू पार्टीले अनिरहेको बन्दी बनाएका जस्ता आरोप लगाउँदै नेता महत असन्तुष्टि भएको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिने नेपाली युवाहरूको सङ्ख्या बढ्दो रहेको छ। चालु आर्थिक वर्षको यो सातामा पनि 3,47,340 जना नेपाली श्रमिकले वैदेशिक रोजगारीमा जानेको लागि श्रम स्वीकृति लिएका हुन्, जसमा 3,15,151 जना पुरुष र 32,158 जना महिला रहेका हुन्। समीक्षा अवधिमा सबैभन्दा बढी मलेसिया जान श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागका शाखा अधिकृत हेमराज अर्यालले आर्थिक दैनिकलाई बताएका हुन्। समीक्षा अवधिमा मलेसिया जानको लागि 1,42,136 जनाले श्रम स्वीकृति लिएका थिए, जसमा 1,36,906 जना पुरुष र 5,618 जना महिला रहेका थिए। नयाँ गन्तव्य मुलुकको खोजी गर्दै नेपाली श्रमिकहरू विभिन्न मुलुकमा जाने गरेको भए पनि नेपाली श्रमिकको लागि गन्तव्य मुलुकको पहिचान बनाएको खाडीका 6 राष्ट्र र मलेसिया जानेको सङ्ख्यामा तुलनात्मक रूपमा कमी आएको पाइँदैन। मलेसियापछि सबैभन्दा बढी कतारका लागि 53,114 जना रहेको बताएका छन्। 50,177 पुरुष र 2,977 महिला। संयुक्त अरब इमिरेट्स युएईमा 45,816 जना, 36,241 पुरुष, 9,575 महिला। साउदी अरेबियाका लागि 42,384 जना, 41,960 पुरुष र 424 जना महिला। कुवेतका लागि 22,153 जना र 16,538 पुरुष, 5,618 महिला जानका लागि श्रमिकहरूको स्वीकृति लिएको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, नेपाल र भारतबीच संयुक्त सैन्य अभ्यास सुरु भएको छ। अभ्यास सूर्यकिरण नाम दिएको उक्त सैन्य अभ्यास रूपन्देहीको सल्लाहझोडीमा शुक्रबार सुरु भएको हो। नेपाल र भारतीय सेनाबीच हुने सैन्य अभ्यास सूर्यकिरण यो 16औं संस्करण भएको बताएका छन्। सैन्य अभ्यासमा नेपाली सेनाका तर्फबाट प्रमुख सेनाली विमल कुमार वाङ्लेको नेतृत्वमा 334 जना फौज सहभागी रहेका थिए। भारतीय सेनाको तर्फबाट कडले हिमांशु नेतृत्वमा 334 जना फौज सहभागी रहेका हुन्। सैन्य अभ्यासको सालझुडी स्थित नेपाली सैनिक स्कुलमा मध्यपश्चिम यामप्रसाद ढकालले शुभारम्भ गरेका हुन्। गत वर्ष सैन्य अभ्यासको 15औं संस्करण भारतको भएको थियो। नेपाल र भारतका फौजदारी 2087देखि संयुक्त सैन्य अभ्यास हुँदै आएको थियो। अभ्यास सूर्यकिरण पङ्क्तिमा युद्धकाल, मानवीय सहायता, प्रकृति प्रकोप संरक्षणमा केन्द्रित हुने जनाएका छन्। 14औं संस्करण कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण भएको थिएन। शुक्रबार सुरु भएको सैन्य अभ्यास पुस 14 गतेसम्म चल्ने बताएका छन्। नेपाली सेनाले अमेरिका र चिनिया जनमुक्ति सेनासँग समेत सैन्य अभ्यास गर्दै आएको जनाएका छन्। कोरोना सङ्क्रमणपछि नेपाली सेनाले भारत र अमेरिकासँग नियमित रूपमा सैन्य अभ्यास गरिरहेको बताएका हुन्। नेपाल र चिनिया जनमुक्ति सेनाबीचको सैन्य अभ्यास अहिले रोकिएको बताएका हुन्।